राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज सकिँदै बुटवल तिहारपछि मात्रै लगिने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको भनाई। देश डुबेको हेर्न मन भए सिंहदरबारको वैद्य खाना हेर्दा हुन्छ, अनुसन्धान गर्न पाइँदैन भनेर जुलुस निकाल्ने पार्टीले सुशासनको कुरा गर्न नमिल्ने महासचिव शङ्कर पोखरेलको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा माओवादी विरुद्ध लडेका सशस्त्र प्रहरीको प्रशंसा। ठगिएको रकम 90 दिनमै फिर्ता गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो घोषणा। आखिर कसरी त यसबारे सम्पूर्ण जानकारी। गुणस्तरीय सेवा प्रवाह गर्न टेलिकमलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देश। प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन जाने, बीआरआईमा हस्ताक्षर गर्ने तीव्र तयारी। फाइनल खेल हेर्न टिकट नपाउनेहरूका लागि काठमाडौँका 3 स्थानमा हेर्न व्यवस्था गरेको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। सल्यानमा ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु। मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गर्न अरुचि, आखिर किन अरुचि गरिरहेका छन् त मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने, यसबारे सम्पूर्ण जानकारी। नेपालले आयुर्वेदिक औषधिमा आत्मनिर्भर मात्र होइन निर्यात गर्न सक्नुपर्ने मन्त्री प्रदीप पौडेलको भनाई। ऊर्जा मन्त्रीलाई प्राधिकरणका कर्मचारी सङ्गठनको पत्र बक्यौदा नउठाई लाइन जोडिए आन्दोलन गर्छौं। रुस र युक्रेनको युद्धमा उत्तर कोरियाली सेना पुगेपछि अमेरिकाले दियो निकै कडा चेतावनी। डाक्टर बाबुराम भट्टराईले माओवादी प्रचण्ड गुटको संज्ञा दिँदै भने अब प्रचण्डपन्थी भनौँ। परराष्ट्र मन्त्री सेवा लम्साल बेल्जियमका लागि राजदूतमा अनुमोदित। सुनको मूल्यमा नयाँ रेकर्ड, तोलाकै 1,70,000 भन्दा धेरै। गण्डकीका भौतिक मन्त्रीसँग 5 सेट हिरा, 95 तोला सुन भएको जानकारी। नेपाल र बङ्गलादेश बीचको फाइनल खेल हेर्न टिकट काट्नेको बिहानैदेखि घुइँचो, पानीका बोतल समेत लैजान नपाउने। नारायणहिटी गेट अगाडि रमेश दुलालले गरे 21औं काग सम्मेलन। गण्डकीका अधिकांश मन्त्री निकै धनी। बिन्दु कुमारको सुन 90 तोला 160 पुग्यो। गण्डकी प्रदेशका अधिकांश मन्त्री धनी। बिन्दु कुमारको सुन 90 तोलाबाट 160 पुग्यो। आफै सहभागी केपी शर्मा ओली सरकारप्रति नेपाली काङ्ग्रेसमा किन दोधार छ त यसबारे पनि सम्पूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा माओवादी विरुद्ध लडेका सशस्त्र प्रहरीको प्रशंसा। हेटौडा र उदयपुर सिमेन्टले किस्ताबन्दीमा विद्युत बक्यौदा तिर्न दिए निवेदन। ठगी गरिएको रकम 90 दिनमै आखिर कसरी फिर्ता गर्दैछ त रासपाले, यसबारे पनि सम्पूर्ण जानकारी। रवि लामिछानेलाई छुट्याइ दिनुपर्ने भन्दै बालुवाटार पुगेका रासपा नेतालाई ओलीले भने जुठो बारेको बेला किन आएको। डेडिकेटेड ट्रङ्क लाइन विवाद मुख्य सचिवालयले किर्ते गरेको पत्रमाथि छानबिन हुने। तिहार बिदा अघि सेयर बजार 14 अङ्कले घट्यो, कारोबार रकममा पनि कमी। प्रचण्डलाई केपी शर्मा ओलीको सुझाव, नढाँटिकन माओवादी आन्दोलनबारे किताब लेख्नुहोस्। र वायुको प्रभाव कायमै, भोलिदेखि भाइटिकासम्म मेघगर्जनसहित वर्षाको सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरू माझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू दर्शक महानुभावहरू तपाईहरू माझ लिएर उपस्थित भइसकेका छौँ। त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ र जिल्लाको नाम लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो भिडियोको लागि सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज सकिँदैछ। बुटवल भने तिहारपछि लगिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमै तिहारभरि बस्ने भएका छन्। सहकारी ठगीको आरोपमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लिने काम जारी रहेको छ। कास्की प्रहरीको हिरासतमा रहेका रविसँगै केही दिन यता प्रहरीले लगातार बयान लिइरहेको छ। यसैबीच पूर्व प्रधान, उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेसँगको बयान आज सक्ने प्रहरीले तयारी गरेको छ। कार्तिक 12 गतेमा अनुसन्धान अधिकृत र सरकारी वकिलहरूले 8.5 घण्टा बयान लिएका थिए।
रवि लामिछानेको बयान नसकिएको र बुधबार पनि निरन्तर बयान लिन थालिएको स्रोतले जनाएको छ। पोखरामा आज बयान सकिँदैछ, उनलाई बुटवल लैजाने प्रहरीले तयारी गरेको छ। पोखराको सूर्य दर्शनसँगै बुटवलको सुप्रिम सहकारी ठगीमा रवि पनि जोडिएका छन्। तिहार लागेसँगै उनी केही दिन हिरासतमै रहनेछन् भने तिहार लगत्तै उनलाई बुटवल लैजाने प्रहरीले तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खर रूपमा उत्रिने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले देश डुबेको हेर्न मन भए सिंहदरबारको वैद्यखाना गएर हेर्दा हुन्छ भनेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले देश कसरी डुबिरहेको भनेर हेर्न सिंहदरबारभित्रको सरकारी वैद्यखाना हेरे पुग्ने हुने बताएका छन्। बुधबार धन्वन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवस 2081 को अवसरमा सिंहदरबार वैद्यखाना विकास समितिको 30औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै प्रमुख मेयर बालेन्द्र शाह बालेनले सरकारले सञ्चालन गर्ने सरकारी फ्याक्ट्रीहरू र उद्योगहरू कसरी डुब्छन् भन्ने कुराको उदाहरण सिंहदरबारको वैद्यखाना भएको बताएका छन्। उनले भने, यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबु नानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरूले सबैले यो देश किन डुबेको हेर्ने मन छ भने देश सिंहदरबारको वैद्यखाना आएर हुन्छ, हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश किन डुबेको भन्ने बालेन्द्र शाहले भनेका छन्। कुरा यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा वैद्यखाना हेर्न आए हेर्दा राम्रोसँग थाहा हुने उनले बताएका छन्। सिंहदरबारमा रहेको वैद्यखानामा औषधि नभई भवनहरूमा रहेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, त्यस्तै उनले वैद्यखानाको एमडी सरकार परिवर्तन भए मात्र नभई 50,000मा पनि परिवर्तन हुने गरेको बताएका छन्। त्यस्तै मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारको वैद्यखाना र आयुर्वेदिकलाई जोगाउन नसक्ने नेतृत्वले यो देशलाई कसरी जोगाउन सक्छ भन्दै प्रश्न समेत गरेका छन्। देशलाई कसरी जोगाउन सकिने भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यतिका धेरै सरकारले प्रश्न, नेताहरूले प्रश्न पाउँछन्, तर नेपाली जनताहरूले पनि प्रश्न पाउँछ भन्छन्, खोज्छन्। दर्शक महानुभावहरू, तर नेपालका नेताहरू किन यसरी सुध्रिँदैनन्, तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यता भने अनुसन्धान गर्न पाइँदैन भनेर जुलुस निकाल्ने पार्टीले सुशासनको कुरा गर्न मिल्दैन भन्दै नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चेतावनी दिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका वरिष्ठ नेता तथा महासचिव शङ्कर पोखरेलले सहकारी ठगी प्रकरणमा परेका नेताहरूलाई छानबिन गर्न पाइँदैन भनेर जुलुस निकाल्ने पार्टीले सुशासनको कुरा गर्न नसुहाउने बताएका छन्। विभिन्न चाडपर्वका अवसरमा एमाले चितवनले मंगलबार यहाँ आयोजित गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले नेकपा एमाले पार्टी कुनै पनि नेतालाई अनुसन्धान नगर भनेर आन्दोलन र जुलुस ननिकालेको तर नयाँ भनिएकाले यस्तो गरिरहेकोमा विरोध जनाएका छन्। महासचिव पोखरेलले भनी सहकारी प्रकरणमा एमाले नेतृत्वको सरकारले कसैलाई अन्याय गरेको भन्ने लाग्न सक्छ, तर व्यक्ति केन्द्रित छानबिन नगरौँ भन्ने पार्टीले त्यस्तो गर्न सक्दैन। छानबिन समिति सबै दलको सहभागितामा निर्माण गरिएको हो। तीमध्ये दुई पार्टी सत्ता र तीन पार्टी प्रतिपक्षमा रहेका छौँ। सबैको सर्वसम्मतमा प्रतिवेदन तयार भएको र सरकारवाला निकायहरूले अनुसन्धान अगाडि बढाएको कुरालाई प्रतिशोधन भनेर उचाल्नु राम्रो होइन। यसै गरी उनले भने नयाँ भनेका पार्टीहरूभन्दा पुरानी पार्टीले बरु न्यायालयप्रति सम्मान गरेर सहयोग गर्दै आएको धारणा व्यक्त गरेका छन्। काङ्ग्रेस नेकपा एमाले कुनै पनि कालखण्डमा अनुसन्धानको प्रक्रिया रोक्न नारा जुलुस गरेका छैनन्, तर नयाँ भनिएका पार्टीले ठगी प्रकरणमा परेकाहरूलाई छानबिन गर्न पाइँदैन भनेर आन्दोलन गरिरहेका छन्। यो राम्रो भएन, महासचिव शङ्कर पोखरेलको भनाइरहेको छ। पटक पटक नेपालको लोकतान्त्रिक परिवर्तनको अगुवाई गरेको चितवन कुनै पनि बहकाउमा नलाग्ने समेत उनले विश्वास गरेका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा माओवादी विरुद्ध लडेका सशस्त्र प्रहरीको प्रशंसा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा मुलुकको भित्रबाट मचाइएको भयावह हिंसा र आक्रमणको सामना गरी सशस्त्र प्रहरी बलले बहादुरी देखाएको बताएका छन्। उनले तत्कालीन नेकपा माओवादीले जनयुद्धका नाममा मुलुकमा सञ्चालन गरेको हिंसातर्फ लक्षित गर्दै यस्तो बताएका हुन्। मातातीर्थ स्थित सशस्त्र प्रहरी बल प्रतिष्ठानमा मंगलबार आयोजित 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले माओवादीको नाम नलिकिनै मुलुकमा भयावह हिंसा फैलाएका बेला, विश्वासघाती, धोकापूर्ण र निर्मम आक्रमण भएका बेला सशस्त्र प्रहरीले त्यसको सामना गरेको भन्दै प्रशंसा गरेका छन्। उनले भने, देशमा भयावह हिंसा फैलाइएका बेला, विश्वासघाती र धोकापूर्ण आक्रमण भएका बेला निर्मम आक्रमण सामना गरेर सशस्त्र प्रहरीले आफ्नो बहादुरी देखाएको छ। त्यसको म प्रशंसा गर्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। यहाँ त्यस्तो गौरवपूर्ण परिवारमा आउनुभएका अधिकारीहरू हुनुहुन्छ। प्रधानमन्त्री ओलीले अब मुलुकमा कानुन विपरीत क्रियाकलाप हुन नदिने पनि चेतावनी दिएका छन्। दीक्षितहरूलाई राष्ट्रको शान्ति सुरक्षामा समर्पित हुने ध्येयका साथ सेवा प्रवेश गरी तालिम पूरा गरेकोमा बधाई दिँदै प्रधानमन्त्री ओलीले प्रहरी बललाई प्रभावकारी बनाउन तथा सुविधा बढाउन मौजुदा कानुन संशोधन गरिने पनि बताएका हुन्। प्रधानमन्त्री ओलीले सीमा क्षेत्रको सुरक्षा सशस्त्र प्रहरी बलले निर्वाह गरेको भूमिकाको पनि प्रशंसा गर्दै यस्तो बताएका हुन्। यसैबीच उनले मुलुकमा अराजकता र साम्प्रदायिक विभेद फैलाउने भइरहेका प्रयास र क्रियाकलापलाई मौलाउन नदिने पनि बताएका छन्। नेपाली मनलाई विभाजन गर्ने अराजक गतिविधि गर्ने, कानुन विपरीत काम गर्ने प्रयास भइरहेको भन्दै त्यसलाई सफल हुन दिइने छैन ओलीले भने। उनले बीओपी स्थापनपछि सिमानामा अनुचित क्रियाकलाप रोक्न सशस्त्र प्रहरी बलले पुर्याएको योगदान। दर्शक पनि यता भने ठगिएको रकम 90 दिनभित्रै फिर्ता गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपाध्यक्ष डीपी अर्यालले सहकारीले हिनामिना गरेको सर्वसाधारणको बचत रकम फिर्ता गर्ने ठेक्का जिम्मेवारी आफ्नो पार्टीले पाए 90 दिनभित्रै गरिदिने दावी गरेका छन्। नेपाल प्रेस सोसाइटी सूर्यविनायक भक्तपुरले समसामयिक विषयमा मङ्गलबार पत्रकारसँग गरेको अन्तर्क्रिया उपाध्यक्ष अर्यालले भने, हामीले पहिलेदेखि भन्दै आएको र अहिले पनि भन्छौँ, यो कामको ठेक्का पाए 90 दिनमै रकम फिर्ता दिइसक्छौँ। 91 दिन लाग्दैन। आफू पार्टीमा आबद्ध हुनु अघि राजनीतिमा सक्रिय नरहेको बरु व्यवसायमा लागेर आफ्नै ढङ्गले देशका लागि काम गर्दै आएको बताउँदै उनले सहकारीमा डुबेको जनताको बचत रकम फिर्ता गर्ने प्रस्तावसहितको प्रतिवेदन 6 महिना अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई बुझाइसकेको उनले स्मरण गरेका छन्। उनले सहकारीका नाममा सरकारले विपक्षी दलहरूलाई सकाउने दुस्साहस मात्रै गरेको आरोप लगाएका छन्। अहिलेको सरकार पार्टीको मात्रै भयो उनले भने, जनताको सरकार हुन सकेन। अहिलेको सरकार आफ्नै पार्टीका मानिसहरूलाई जोगाउने अनि विपक्षी पार्टीका मान्छेहरूलाई फसाउने काममा मात्रै केन्द्रित भएको उनले आरोप लगाएका छन्। यही कारण रासपाका सभापति रवि लामिछानेले सुनियोजित ढङ्गले फसाउने षड्यन्त्रमा सरकार लागेको समेत उनले बताएका हुन्। दर्शक पनि यता भने गुणस्तरीय सेवा प्रवाह गर्न टेलिकमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमलाई गुणस्तरीय सेवा प्रवाह गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा दाखिला भएको सहायता रकमबारे जानकारी दिन प्रधानमन्त्री कार्यालय पुगेको टोलीलाई प्रधानमन्त्रीले नेपाल टेलिकम राष्ट्रको सम्पत्ति भएकाले जनतालाई सेवा दिने सवालमा कुनै कमजोरी नगर्न निर्देशन दिएका हुन्। उनले उपकरण र प्राविधिकका लागि सहयोग आवश्यक परेकामा सरकारले सहयोग गर्ने आश्वासन दिँदै संस्थाको साख उच्च राख्न आग्रह गरेका छन्। त्यस अवसरमा सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयका सचिव राधिका अर्याल समेत सहभागी रहेका थिए र राम्रो गर्न भनेका थिए। टेलिकमका प्रबन्धक निर्देशक सङ्गीता अर्यालले रु 1,02,70,000 कोषमा दाखिला गरिएको जानकारी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन जाने भएका छन्। बीआरएमा हस्ताक्षर गर्ने भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो मङ्सिर 17 गते चीन भ्रमणमा जाने भएका छन्। केपी शर्मा ओलीले 17 गतेदेखि 20 मङ्सिरसम्म चीन भ्रमण गर्ने भएका छन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले भ्रमणका दौरान belt and road initiative BRI परियोजना सम्बन्धी महत्त्वपूर्ण सम्झौता हुने बताएका छन्। यस्तै सिगात्सो केरुङ रेल काठमाडौँ रेलवे निर्माण तथा पोखरा विमानस्थलको ऋण मिनाहाका विषयमा पनि छलफल हुनेछ। भ्रमणका क्रममा किमा थाका कोरोला हिल्सा नाका सुचारू गर्ने विषयमा समेत भ्रमणको एजेन्डामा समावेश गरिएको छ। दर्शक महानुभावहरू, साफ महिला च्याम्पियनसिपको फाइनल खेल हेर्न टिकट नपाएकाहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले 3 स्थानमा खेल हेर्ने व्यवस्था मिलाएको जानकारी दिएका छन्।
महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जालमा लेख्दै आज साँझ दशरथ रङ्गशालामा हुने नेपाल र बङ्गलादेश बीचको फाइनल खेल हेर्न टिकट नपाएकाहरूलाई काठमाडौँका 3 स्थानमा हेर्ने व्यवस्था मिलाइएको जानकारी दिएका छन्। काठमाडौँका टुँडी खेल, सानो गौचरण र चाबाहिलमा खेल देखाउने मेयर बालेन्द्र शाहले जानकारी दिएका छन्। उनले लेखेका छन्, नेपाली महिला फुटबल टोलीलाई धेरै धेरै शुभकामना जितको लागि। टिकट पाउनुहुने महानुभावहरू रङ्गशालामा गएर समर्थन गर्नुहोला। काठमाडौँमा हुने टिकट नपाउने हामीले टुँडी खेल, सानो गौचरण तथा चाबाहिलमा देखाउने व्यवस्था गरेका छौँ। नजिक हुनेहरूले गएर सामूहिक रूपमा नेपालको समर्थन गर्न सक्नुहुनेछ, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने नेपाल र बङ्गलादेश बीचको फाइनल खेल हेर्न टिकट काट्नेको बिहानैदेखि घुइँचो लागेको हो। पानीका बोतल समेत लैजान नपाइने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफ महिला च्याम्पियनसिप 2024 को फाइनलमा आज बङ्गलादेश र नेपाल भिड्दैछन्। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने साँझ 6:45 बजे सुरु हुनेछ खेल। खेलका लागि एन्फाले भौतिक रूपमा नै बुधबार टिकट बिक्री वितरण गरिरहेको छ। अनलाइनबाट टिकट बिक्री गर्दा समस्या भएको र क्षमताभन्दा बढी बिक्री भएको पाइएपछि एन्फा आफैले बुधबार बिहानैबाट टिकट बिक्री गरेको हो। फाइनल खेल हेर्नका लागि टिकट लिनका लागि दर्शकहरू रातिदेखि नै लाइनमा लागेका थिए। जावला खेल मैदान र भद्रकालीको स्थिति आर्मी हेडक्वार्टर पछाडि सयौं दर्शकहरू टिकट काट्नका लागि लाइनमा बसेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सल्यानमा ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। सल्यानमा ट्रक दुर्घटना हुँदा ट्रकमा सवार 4 जनाको नै मृत्यु भएको हो। सोमबार भएको दुर्घटनामा गम्भीर घाइते भएका चालक सोही ठाउँ बस्ने 24 वर्षीय मानबहादुर भण्डारीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा ट्रकमा सवार 13 वर्षीय सिर्जना बस्नेतको स्वास्थ्य चौकी कपुरबोटमा 14 वर्षीय गोवर्धन खड्का र 12 वर्षीय दिल्ली भण्डारीको जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। कपुरकोट गाउँपालिका 6 सिङवाङ स्थित सडकमा दुबेदबाट छापनेटातर्फ जाँदै गरेको रा 1 ख 2402 नम्बरको मिनी ट्रक दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस्तै दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गर्न मन्त्रीहरूले अरुचि देखाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 18 साउनमै मन्त्रीपरिषदलाई पूर्णता दिएका थिए, तर अहिलेसम्म मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न भने व्यवस्था गर्दै आएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको वर्तमान सरकार पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन देखिएको छ। देशका दुई ठूला दल मिलेर बनेको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली 21 जना विभागीय मन्त्री र 3 जना राज्य मन्त्री गरी 25 सदस्यीय मन्त्री परिषद छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 18 साउनमै मन्त्री परिषदलाई पूर्णता दिएका थिए, तर अहिलेसम्म मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न भनी व्यवस्था गरिँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारणा गरेको व्यक्तिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष सकिएको 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण राजपत्रले उल्लेखित सरकारी निकायमा बुझाउनु पर्ने व्यवस्था रहेको छ। 20 असार 2075 राजपत्रमा प्रकाशित सूचना अनुसार प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुझाउनु पर्दछ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनु पर्दछ। त्यो विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था भने छैन, तर धेरै पहिलादेखि प्रचलनमा रहिआएको अभ्यास हो। तर दर्शक महानुभावहरू, ओली सरकारका मन्त्रीहरूले त्यो नगरेपछि आलोचित बनेका छन्। दर्शकबिन, यता भने नेपालले आयुर्वेदिक औषधिमा आत्मनिर्भर मात्र होइन, निर्यात गर्न सक्नुपर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई बाहिरी मुलुकबाट हुने आयात बन्द गर्न जरुरी रहेको बताएका छन्। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिकोत्सव समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले 753 वटै पालिकामा आयुर्वेद औषधि बिक्री गर्दै आएको भए पनि 90% आयुर्वेदिक औषधि भने बाहिरबाट आयात गर्नु परेको बताएका छन्। वैद्यखानाले माग पूरा गर्न सके बाहिरी मुलुकबाट आयात हुने औषधि बन्द गर्नुपर्ने उनले बताएका छन्। उनले औषधिको उत्पादन बढाएर बिक्री गर्ने व्यवस्थित वातावरण सरकारले बनाउने प्रतिबद्धता जनाएका छन्। उनले वैद्यखानालाई आत्मनिर्भर बनाउन सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक काम गर्न मन्त्रालय तयार रहेको समेत जानकारी दिएका हुन्। दर्शकवृन्द, यता भने ऊर्जा मन्त्रीलाई विद्युत प्राधिकरणका कर्मचारी सङ्गठनहरूले पत्र र चेतावनी दिएका छन्। बक्यौता नउठाई लाइन जोडी आन्दोलन गर्ने समेत चेतावनी दिएका हुन्। नेपाल विद्युत प्राधिकरणका दुई कर्मचारी सङ्गठनले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवादको स्थायी समाधान खोज्न आग्रह गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कर्मचारी कल्याण परिषद र प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनले ऊर्जा मन्त्री दीपक खड्कालाई पत्र लेख्दै उनीहरूले यस्तो चेतावनी आग्रह गरेका हुन्। आम जनतालाई अन्धकारमा राखी प्रयोग गरिएको विद्युतको महसुल उठाउने कुरामा प्रचलित ऐन नियम र विद्युत विवरण नियमावलीमा रहेका व्यवस्थापनहरूको अक्षरशः पालना गर्न र गराउन तथा बेक्यौदा महसुल बुझाउन बाँकी रहेका ग्राहकहरूलाई समेत यथाशीघ्र महसुल तिर्ने वातावरण निर्माण गरी डेडिकेटेड फिडर र तथा ट्रङ्क लाइनको विद्युत महसुल विवादलाई स्थायी रूपमा समाधान गर्न सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछौँ, ऊर्जा मन्त्रीलाई लेखिएको पत्रमा भनिएको छ। बक्यौदा रकम नलिई लाइन जोड्न नहुने पनि उल्लेख गरेका छन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल बक्यौदा रकम नबुझाई लाइन जोडिएमा सर्वसाधारण जनतालाई समेत सूचित गराई सङ्घर्षका कार्यक्रमहरू दिन बाध्य हुने बेहोरा अनुरोध गर्दछौँ, पत्रमा उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता रुस युक्रेन युद्धमा उत्तर कोरियाली सेना पुगेपछि अमेरिकाले चेतावनी दिएको छ। पछिल्लो केही दिनदेखि लगातार रुस युक्रेन युद्धमा उत्तर कोरियाली सेनालाई मैदानमा उतार्न सक्ने खबरहरू आइरहेका छन्, तर रुसले यी आरोपहरूलाई अस्वीकार गर्दै आएको छ। नेटोले रुसको तर्फबाट 10,000 उत्तर कोरियाली सैनिक युद्धमा सामेल हुने जनाएको छ। अब यस विषयमा अमेरिकाले पनि चेतावनी दिएको छ। अमेरिकी रक्षा मुख्यालय पेन्टागनले युक्रेन युद्धमा उत्तर कोरियाले रुससँग सामेल भएका किभलाई अमेरिकी हतियार प्रयोग गर्न प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। पेन्टागनले नाटोको बयानपछि यो चेतावनी जारी गरेको हो, जसमा उसले रुसमा उत्तर कोरियाली सेनाको उपस्थिति पुष्टि गरेको थियो। उत्तर एटलान्टिक सन्धि गठन नेटोका महासचिव मार्क रुटले दक्षिण कोरियाली प्रतिनिधिमण्डलसँगको भेटपछि उक्त कुरा बताएका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडनले यो घटना निकै खतरनाक भएको बताएका छन्। पेन्टागनले पूर्वी रुसमा 10,000 उत्तर कोरियाली सैनिकलाई तत्काल तालिमका लागि तैनात गरिएको अनुमान गरिएको छ। पेन्टागनले यी सेनाको एक हिस्सा युक्रेनको नजिक पुगिसकेको समेत दावी गरेको छ। अर्कोतर्फ उत्तर कोरियाको आधिकारिक कोरियन सेन्ट्रल न्युज एजेन्सीले विदेश मन्त्री चोइ सन हुईको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल सोमबार रुस प्रस्थान गरेको जनाएको छ। यद्यपि उनले यो भ्रमणको उद्देश्यबारे केही खुलाएका छैनन्। दर्शकवृन्द, यसैबीच यता माओवादीले प्रचण्ड गुटको संज्ञा दिँदै डाक्टर बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। अब प्रचण्डपन्थी भनौँ भनेका छन्। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रलाई प्रचण्ड गुटको संज्ञा दिएका छन्। उनले अब प्रचण्डले नेतृत्व गरेको गुटलाई माओवादी भन्नुभन्दा प्रचण्डपन्थी भन्न उपयुक्त हुने टिप्पणी गरेका छन्। माओवादी आन्दोलन केही स्वाभाविक कमी कमजोरी सहित आधुनिक नेपाल राज्य बने यताकै सबैभन्दा क्रान्तिकारी र रूपान्तरणकारी आन्दोलन थियो, जसले 2072 असोज 3 गते निर्वाचित संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएसँगै आफ्नो ऐतिहासिक कार्यभार र औचित्य पूरा गरिसकेको उल्लेख गरेका छन्। उनले भनेका छन्, त्यसपछि त्यो आन्दोलन जुन पार्टी मात्र थिएन, त्यसलाई हाम्रो प्रस्ताव अनुसार नयाँ युगको नयाँ कार्यभार जुन तीव्र आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्दै थियो अझै हुनुपर्दछ। पूरा गर्ने बेलामा नै नयाँ समाजवादी आन्दोलन र पार्टीमा रूपान्तरण गर्नुपर्दै थियो, परन्तु वैचारिक र सांस्कृतिक रूपले स्खलित भइसकेका प्रचण्डले क्रान्तिकारी सारस्वत र इतिहास बोकेको त्यो आन्दोलन र पार्टीलाई आफ्नो निजी संसदीय सत्ता स्वार्थको साधनमा परिणत गरेपछि यो दुर्भाग्य भएको डाक्टर बाबुराम भट्टराई बताएका छन्। उनले प्रचण्डको पार्टीको संसदीय सिट संख्या 32 नभई 30 मात्रै भएको दावी पनि गरेका छन्। दर्शकवृन्द, यसैबीच यता परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्साल बेल्जियमका लागि राजदूत अनुमोदन भएकी छिन्। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले उनलाई सर्वसम्मत बेल्जियमका लागि राजदूत अनुमोदन गरेको हो। अनुमोदित हुनु अघि नेपाली काङ्ग्रेसका सांसद ज्ञानबहादुर कार्कीले उनलाई देशको हितमा काम गर्न सक्नुहुन्छ भनेर सोधेका थिए। जवाफमा लम्सालले आफूसँग भू राजनीतिकमा काम गरेको अनुभव रहेको भन्दै देशको लागि मिल्ने कुरा गरेर देखाउने बताएकी छिन्। साथै उनले आफ्नो कार्य योजना प्रस्तुत गरेकी थिइन्। यस क्रममा उनले युरोपेली मुलुक र बहुपक्षीय फोरममा नेपालको राष्ट्रहितको संरक्षण प्रवर्धनमा इमान्दारपूर्वक काम गर्ने प्रतिबद्धता जनाएकी छिन्। भदौ 13 गते बसेको मन्त्रिपरिषदको बैठकले लम्साललाई सिफारिस गरेको थियो। उनलाई मन्त्रिपरिषदले सिफारिस गरेपछि समितिको बैठकले अनुमोदन गर्ने वा नगर्ने विषय सुनवाई गरेको थियो। उनी विरुद्ध इजरायलका कार्यवाहक राजदूत कुमार बहादुर श्रेष्ठको उजुरी परेको थियो। दर्शकबिन यता भने सुनको मूल्यमा नयाँ रेकर्ड लगातार कायम हुँदै गएको छ। तोलाकै 1,70,000 भन्दा बढी सुनको भाउ नागेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर वृद्धि भएको छ। त्यसको प्रभाव नेपाली बजारमा पनि परेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज प्रति तोला सुन 2200ले बढेर 1,70,700मा कारोबार भएको छ। मंगलबार सुनको मूल्य प्रति तोला 1,68,500 रुपियाँको कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्य प्रति तोला 15ले बढेर 2120 रुपियाँ कायम भएको महासंघले जानकारी दिएको छ। दर्शक महानुभावहरू, सुनको मूल्यले लगातार रेकर्ड ब्रेक गरिरहेको छ। दर्शक महानुभावहरू, यता भने तिहार बिदा अघि शेयर बजार 14 अङ्कले घटेको छ। कारोबार रकममा पनि कमी आएको छ। हिजो उच्च अङ्कले बढेको शेयर बजारमा आज घटेको छ। तिहार बिदा अघि शेयर बजार परिसूचक नेप्से 14.43 अङ्कले घटेर 2677.62 बिन्दुमा झरेको छ। आज होटल, निर्जीवन बिमा र व्यापार बाहेकका सबै समूहको सेयर घटेकोमा जीवन बिमा फाइनेन्स उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज जानकी फाइनेन्स र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडको सेयर झन्डै 5%ले घटेको छ। समग्रमा बजार घटेको दिन गुराँस लघुवित्त, mid solo hydro power, upper Syangja hydro power कम्पनीको सेयर 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 6 अर्बभन्दा धेरैको सेयर कारोबार भएकोमा आज 305वटा कम्पनीका 1 करोड 20 लाख किता सेयर 5 अर्बमा। महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान हिजो मंगलबार भएन। सोमबार करिब 8.5 घण्टा बयान लिएको प्रहरीले मंगलबार स्थगित गरेको हो। सोमबार उनलाई सरकारी वकिलको कार्यालयबाटै बयान लिएको थियो। कार्तिक 2 गते पक्राउ परेका उनलाई दोस्रो पटक म्याद थपिएको छ। यसैबीच उनलाई रूपन्देही भने तिहारपछि मात्रै लैजाने बुझिएको छ। रूपन्देही जिल्ला अदालतबाट उनी विरुद्ध पनि पक्राउ पर्ची जारी भएको छ। तिहार बिदा सुरु हुन लागेकाले रूपन्देही लगेपछि अदालत पेश गर्ने अवस्था नहुने भएपछि तिहारपछि मात्रै लैजाने तयारी गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। बिहिबारदेखि तिहार बिदा सुरु हुन्छ, लगेर पनि काम भएन, प्रहरी स्रोतले भनेको छ। अब हामी तिहारपछि लैजाने बताएका छन्। दर्शकबिन, बालुवाटारबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सहित 51 जना रिहाई भएका छन्। बालुवाटार माबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सहित 51 जना प्रहरी हिरासतबाट छुटेका हुन्। पार्टी सभापति रवि लामिछानेको रिहाईको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार गरेको प्रदर्शनका क्रममा पक्राउ परेका सांसद अशोक चौधरी सहितका 51 जना रिहाई भएका हुन्। बालुवाटार घेराउ गर्न पुगेका उनीहरूलाई छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्तामा एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा 51 जना मध्ये एकजना महिला र बाँकी सबै पुरुष रहेको उनले बताएका छन्। रासपाले मंगलबार लामिछाने पक्राउको विरोधमा बालुवाटार केन्द्रित प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोड्न प्रयास गरेपछि प्रहरीले पक्राउ गरेको हो। सहकारी ठगी प्रकरणमा कार्तिक 2 मा लामिछाने पक्राउ परेसँगै रासपाले निरन्तर प्रदर्शन गर्दै आएको छ। दर्शकबिन, यता भने रवि लामिछानेलाई सिद्धाउने चलखेलमा लागेको सरकार भन्दै डाक्टर स्वर्णिम वाग्लेले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले दल फुटाउने विधेयक ल्याएर साना दल फुटाएर रवि लामिछानेलाई सिद्धाउने खेलमा रहेको बताएका छन्।
मंगलबार सहकारी बचत अपचलनमा पक्राउ परेका पार्टी सभापति लामिछानेलाई हिरासत मुक्त गराउन बालुवाटारमा भएको विरोध प्रदर्शनमा उनले सरकारले दल फुटाउने विधेयक ल्याएर साना दल फुटाउने र लामिछानेलाई सिद्धाउने एवं राष्ट्रिय स्वतन्त्र पार्टीलाई थर्काउने धम्काउने गलत रणनीतिमा लागि परिरहेको बताएका छन्। उनले स्वतन्त्र न्यायिक निष्पक्ष छानबिन आयोग बनाएर सबै भ्रष्टाचारहरूको छानबिन आफूले गर्ने दावी पनि गरेका छन्। उनले अरू सहकारी ठगीको आरोपहरूलाई चाहिँ सरकारले बचाई राख्दा रवि लामिछानेलाई हिरासतमा राख्नु कुनै औचित्य नरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र ऋषिकेश पोखरेल जस्तालाई पनि आरोप लागेको छ, तर सरकारले उनीहरूलाई बचाइराखेको छ। जीबी राईका सल्लाहकार आज राष्ट्रपतिका सल्लाहकार छन्, उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने, स्वतन्त्र हिँड्न दिने, तर रवि लामिछानेलाई हिरासतमा राख्नु औचित्य नभएको र अविलम्ब उहाँ रिहाई हुनुपर्ने उनले माग गरेका छन्। सांसद सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आफूहरूको आन्दोलन कमजोर बनाउन प्रयास गरिरहेको बताएकी छन्। उनले आफूहरूलाई गलाउने र कमजोर बनाउने तथा फुटाउने सरकारको प्रयासलाई विरोध गर्नुपर्ने बताएकी हुन्। दर्शकवृन्द, यता भने डेडिकेटेड ट्रङ्क लाइन विवादमा कुलमान घिसिङको पक्षमा उच्च अदालत जनकपुरले आदेश सुनाएको छ। यो सँगै बिचौलियाको भागभाग भएको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काटेको विद्युत कायम गर्ने पक्षमा अन्तरिम आदेश जारी दिन अस्वीकार गरेको छ। हुलास स्टिलका तर्फबाट हिमांशु गोल्छाले दायर गरेको रिटमा उच्च अदालतले मंगलबार अन्तरकालीन अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। यसैबीच डेडिकेटेड र ट्रङ्क लाइन महसुल नतिरेको भनी प्राधिकरणले हुलास स्टिलको लाइन कार्तिक 8 गते काटिदिएको थियो। प्राधिकरणको उक्त निर्णय विरुद्ध गोल्छा उच्च अदालत पुगेका थिए। उच्च अदालतका न्यायाधीशद्वय निलम पौडेल र अर्जुन महर्जनको संयुक्त इजलासले प्राधिकरणले लाइन विच्छेद गरेकाले अन्तर्कालीन आदेश जारी गर्न नपर्ने आदेश गरेको हो। अदालतको यो आदेशपछि प्राधिकरणले लाइन काटेको निर्णय सदर भएको छ। दर्शक महानुभावहरू, अन्ततः यो सँगै बिचौलियाहरूको निकै हरिविजत हुने पक्कापक्की भएको छ। दर्शक महानुभावहरू, यता भने डेडिकेटेड ट्रङ्क लाइन विवादमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। कुलमान घिसिङलाई हटाउनबाट सरकार ब्याक भएको छ। सरकारले विद्युत महसुल बक्यौदा समाधानका लागि पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले डेडिकेटेड ट्रङ्क लाइन विषयमा 27 वैशाखमा गरेको निर्णयलाई लिएर मुख्य सचिवले लेखेका दुई बेहोराका पत्रका बारेमा सरकारले अध्ययन गर्ने भएको छ। बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा सो दिन भएको निर्णय र लेखिएका दुई पत्रका बारेमा अध्ययन गर्न मुख्य सचिवलाई जिम्मेवारी दिएको एक मन्त्रीले सुनाएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा विषयमा सरकार र नेपाल विद्युत प्राधिकरण बीच विवाद बढिरहेका बेला मंगलबारको मन्त्रिपरिषद बैठकले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा नतिरेको भन्दै विद्युत प्राधिकरणले कार्तिक 8मा बिजुली काटेको छ। उद्योगीहरूले लाल आयोगको प्रतिवेदन अक्षरशः लागू गरे बक्यौदा तिर्न तयार रहेको बताइरहेको छ। लाल आयोगले 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिको हकमा डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गर्दा तोकिएको मापदण्ड अनुसार विद्युत आपूर्ति भएका दिन तथा अवधि एकिङ गरी महसुल लिन पाइने सुझाव दिएको थियो। यो अवधिको उद्योगीहरूले तिर्नुपर्ने कुल बक्यौदा रकम 6 अर्ब 60 करोड रुपियाँ रहेको प्राधिकरणले जानकारी दिएको छ। विद्युतको बिल तिर्न 60 दिन काटिसकेकाले त्यसमा 25% थप दस्तुर जोडेर भुक्तानी गर्न प्राधिकरणले उद्योगीहरूलाई भनेको छ। दर्शक महानुभावहरू, यता भने उद्योगको विद्युत काटेको बारे निर्णय गर्न ऊर्जा मन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूमा विद्युत काटेको बारे निर्णय गर्न ऊर्जा मन्त्रीलाई निर्देशन दिएका छन्। मंगलबार बसेको मन्त्रिपरिषद बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले उद्योगमा बिजुली काटिएको बारे ब्रिफिङ गरेका थिए। ऊर्जा मन्त्रीको ब्रिफिङ सुनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषय ऊर्जा मन्त्रालयको क्षेत्र अधिकारमा पर्ने भन्दै उपयुक्त निर्णय गर्न उनले निर्देशन हुन्। विद्युत कटौतीको विषय ऊर्जा मन्त्रालयको हो। यो विषयमा मन्त्रिपरिषद बैठकले निर्णय गर्ने होइन, त्यसैले ऊर्जा मन्त्रीले नै उपयुक्त निर्णय गर्नुहोला। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एक मन्त्रीले भने कुलमान हटाउने वा नहटाउने भन्ने कुरा कुनै छलफल भएन, प्रसङ्ग नै उठेन उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले 5 दिन अघि उपयोग गरेको विद्युतको बक्यौदा नतिरेको भन्दै 34 उद्योगको लाइन काटेको थियो। डेडिकेटेड तथा फिडर लाइनको रकम तथा बक्यौदा नतिर्ने कम्पनीहरूको लाइन अहिलेसम्म पनि काटिएको छ, तर किस्ताबन्दीमा भए पनि तिर्ने कम्पनीको भने लाइन जोडिएको छ। हालसम्म 11 भन्दा धेरै कम्पनीहरूले दर्शक महानुभावहरू बक्यौदा बुझाएको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने कोरियाली E7 visa ल्याउने जिम्मा पुनः म्यान पावर व्यवसायी कम्पनीहरूलाई मन्त्रीले दिएका छन्। जोखिममा EPS परेको छ। सरकारले स्थगित गरेको म्यान पावर कम्पनी मार्फत सिपयुक्त श्रमिक कोरिया पठाउने प्रक्रिया फेरि बिउतिएको छ। मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 को पहिलो संशोधन गर्दै फेरि E7 भिसामा म्यान पावर व्यवसायीहरूलाई श्रमिक कोरिया पठाउन दिने व्यवस्था ल्याएका छन्। श्रमिक आपूर्तिको स्पष्ट विधि, मापदण्ड र प्रणाली विकास नगरी दक्षिण कोरियामा म्यान पावर कम्पनी मार्फत सिपयुक्त श्रमिक पठाउने बाटो खोलिदिएको भन्दै यसअघिका श्रम मन्त्री डोलप्रसाद अर्यालले 17 फागुन 2080 मा जारी भएको कार्यविधि संशोधन स्थगित गरेका थिए। भण्डारी श्रम मन्त्री भएपछि उक्त कार्यविधि पुनः सक्रिय बनाएका हुन्। अर्याल अघि भण्डारी नै श्रममन्त्री भएका बेला मन्त्रालयले चौतर्फी विरोधका बीच कोरियासम्म सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 स्वीकृत गरेका थिए। अहिले यसको संशोधन समेत गरेर कोरियामा म्यान पावर मार्फत पनि श्रमिक पठाउने बाटो खुल्ला गरिएको छ। यो कार्यविधि अनुसार E7 भिसामा श्रमिक पठाउन सुरु भए पारदर्शी रूपमा नेपाल र कोरिया सरकार बीचको सहमतिबाट सुरु भएको रोजगार अनुमति प्रणाली EPS नै प्रभावित गर्ने जोखिम छ। श्रम मन्त्रालयका एक अधिकारीका अनुसार कोरियासँग EPS समझदारी नवीकरण गर्ने अन्तिम तयारी भइरहेको छ। सोही समझदारीमा E7 visa समेत सरकारी तवरबाटै EPS शैलीमा पठाउन समझदारी गर्न सकिने बताइरहेको छ। त्यसका लागि कोरिया सकारात्मक समेत थियो, तर EPS समझदारी नवीकरण हुनु अगावै श्रममन्त्री भण्डारीले सुटुक्क E7 visa man power कम्पनीलाई जिम्मा लगाउने गरी कार्यविधि स्वीकृत गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, श्रममन्त्री भण्डारीले कार्यविधिमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशन विपरीत कोरियामा सिपयुक्त श्रमिक म्यान पावर मार्फत लैजान सक्ने व्यवस्था गरेको थियो। कोरिया पठाउने नाममा ठगी बढ्ने र बसेको स्थिति बिग्रिने सम्भावनालाई औँलाउँदै गत 24 पुसमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम मन्त्रालयलाई लिखित रूपमै कोरिया सिपयुक्त श्रमिकले पाउने E7 भिसामा नेपाललाई पठाउन रोजगार अनुमति प्रणाली EPS आबद्ध गरेर सरकार मार्फत नै पठाउने व्यवस्था गर्न निर्देशन दिएका थिए। तर मन्त्रालयबाट जाँदा जाँदै भण्डारीले अपारदर्शी ढङ्गले प्रधानमन्त्रीको निर्देशन मिच्दै कार्यविधि जारी गरेको निर्णय गरेका थिए। श्रममन्त्री भण्डारीले सरकारी तवरबाटै सिपयुक्त श्रमिक पठाउने गरी जापानसँग भएको सहकारीको समझदारी विपरीत पनि म्यान पावरलाई अनुमति दिने निर्देशिका जारी गरेका थिए। सोही निर्देशिकामा सामान्य फेरबदल गरेर कोरियामा श्रमिक पठाउन मन्त्रालयको बाटो खोलिदिएको थियो। गत फागुनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल श्रम मन्त्री भएपछि उनले यो कार्यविधिको कार्यान्वयन स्थगित गरिदिएका थिए। दर्शक महानुभावहरू, भ्रष्टाचारको आरोप लागिरहेका नेता मन्त्रीहरूमाथि यति बेला जनताहरूले नचाहेको र यस्तो निर्णय गर्नुलाई तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक यता भने रवि सहितको समूहले सहकारीको पैसा लगेर चाँडै धनी हुने सपना देखेको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले नेतृत्वको सरकारले रवि लामिछानेमाथि अन्याय नगरेको बताएका छन्। सबै दल मिलेर बनेको संसदीय छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन मात्र सरकारले गरेको बताउँदै उनले एमाले कुनै प्रतिशोधको राजनीति नगरेको दावी गर्दै यस्तो बताएका हुन्। यसैबीच नेकपा एमाले चितवनको जिल्ला पार्टी कार्यालय आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले व्यक्ति केन्द्रित भएर छानबिन समिति नबनाऊ। उनले भने पार्टी एमाले नै भएको स्मरण गर्दै उनले त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नै छानबिन समिति बनाउँदा हुन्छ भनेको स्मरण गराएका हुन्। उक्त छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा रवि लामिछाने पक्राउ परेको उनले कार्यकर्तामा स्पष्ट पारेका हुन्। उनले रवि लामिछानेले चलाएको नयाँ खोज खोज्ने हिपोटिजमको शिकार चितवन भएको बताएका छन्। उनले पटक पटक नेपालको लोकतान्त्रिक परिवर्तनको अगुवाई गरेको चितवन रवि लामिछानेको स्टन्टबाजी र हिपोटिजमको शिकार भएको बताएका छन्। यसैबीच एमाले नयाँ सोच बनाएर आएको नेताहरूलाई परीक्षणको मौका नदिई खराब हुन भन्दा जनताले पत्याउँदैनन् भनेर पटक पटक काम गर्ने मौका दिएका बताएका छन्। त्यही मौका दिन रवि लामिछानेलाई दुई दुई पटक एमाले नै पहल कदमी लिएर गृहमन्त्री बनाएको बताउँदै त्यो समय उनले के काम गरे भन्ने कुरा चितवनकै जनताले पनि निकै छिटो थाहा पाउने उनले लाग्दछ। उनले भने रवि लामिछाने सहितको समूहले सङ्गठित रूपमा सहकारीको पैसा गोर्खा मिडियामा लगेर चाँडै धनी हुन सक्ने सपना देखेको बताएका छन्। सहकारीको सामान्यता विपरीत सहकारीको पैसालाई कम्पनी मार्फत डाइभर्ट गर्ने सुनियोजित षड्यन्त्र भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने कप्तान एलिजाले बङ्गलादेश विरुद्धको आजको फाइनल जसरी पनि जित्ने गरी मैदानमा उत्रिने बताएकी छन्। राजधानीमा जारी महिला साफ च्याम्पियनसिपको फाइनल खेल बुधबार आज खेलिँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6:30 बजे सुरु हुने खेलमा उपाधिका लागि घरेलु टोली नेपाल र डिफेन्डर च्याम्पियन बङ्गलादेश आमने सामने हुँदैछ। फाइनल खेल अघि मङ्गलबार भएको पत्रकार सम्मेलनमा नेपाली टिमकी कप्तान एलिजा तुम्बाम्पेले सुब्बाले बङ्गलादेश विरुद्धको फाइनल जसरी पनि जित्ने गरी मैदानमा उत्रिने बताएकी छिन्। उनले अहिलेको आफूहरूको टिम उत्कृष्ट रहेको बताउँदै हामी गर्छौँ, हामी जित्छौँ भन्ने नारा नै रहेको स्पष्ट पारेकी छन्।